So hello and welcome to Sky Course. It's me Sky again representing Sky Course र आजको हाम्रो टपिक काइनेमेटिक्स। अनि यसमा चाहिँ काइनेमेटिक्समा बेसिकली क्लास 11 मा पढ्नुपर्ने कुराहरू चाहिँ डिस्प्लेसमेन्ट, स्पिड, भेलोसिटी र मेन मोस्ट इम्पोर्टेन्ट चाहिँ प्रोजेक्टाइल मोसन हुन्छ, ठिक छ। एन्ड काइनेमेटिक्स त्यति हार्ड चाहिँ छैन, बट यसमा क्वेसन धेरै आउने र अलिकति घुमाएर आउने खालको क्वेसनहरू हुन्छ र त्यो सबै क्वेसन्सहरू हामी गर्छौँ आज, त्यसमा कुनै समस्या छैन। र के भन्छ, यदि तपाईहरुले चाहिँ के भन्छ भेक्टरको हेर्नु भएको छैन भने प्लिज गएर भेक्टर पनि हेर्नु होला, किनभने द्याट त्यसमा म अहिले सबै तिमीहरूको वान सटहरू सबै सल्भ गराएको छु। एन्ड आज हामी हेर्नवाला छौँ काइनेमेटिक्स। सो ठिक छ, काइनेमेटिक्समा सबैभन्दा पहिला हेर डिस्प्लेसमेन्ट र डिस्टेन्स सबैभन्दा सानो, ठिक छ, डिस्प्लेसमेन्ट एन्ड डिस्टेन्स, ठिक छ। सबैलाई थाहा छ that distance and displacement अलग अलग हुन्, बट डिस्टेन्स एन्ड डिस्प्लेसमेन्टलाई यो जुन छ नि यो तरिका, यसमा चाहिँ के गर्छौ भने तिमीहरूले डिस्प्लेसमेन्टको ठाउँमा कहिलेकाहीँ डिस्प्लेसमेन्ट पढिरहेको हुन्छौ र कहिलेकाहीँ डिस्टेन्स पनि पढिरहेको हुन्छौ क्या। दुइटैको अर्थ चाहिँ आज हामी बुझौँ। जस्तै कुनै एदेखि बीसम्म पोइन्ट छ, जस्तै एदेखि कहाँसम्म बीसम्म, ओके। सो एदेखि बी पुग्ने कतिवटा बाटो हुनसक्छ त? बाटो त धेरै छ, ठिक छ। एदेखि बी मैले यसरी पनि पुग्न सक्छु, एदेखि बी म यसरी पनि पुग्न सक्छु र एदेखि बी म के गर्न सक्छु, एदेखि बी म यसरी पनि पुग्न सक्छु, राइट। अब हेर यो बाटो, यो जुन बाटोहरू छ, यो 1 नम्बर बाटो, यो 2 नम्बर बाटो, यो 3 नम्बर बाटो, यो तिनवटा बाटोहरूमध्ये सबैभन्दा जुन सानो बाटो हुन्छ के त, सर्टेस्ट डिस्टेन्स, सबैभन्दा सानो बाटो जुन हुन्छ त्यो चाहिँ के हुन्छ त मेरो, that is displacement. त्यो चाहिँ के हुन्छ, that is displacement. Okay, सबैभन्दा सानो बाटो डिस्प्लेसमेन्ट। अनि अरू जुन अरू डिफ्रेन्ट डिफ्रेन्ट बाटोहरू हुन्छ त्यो तिनीहरूको चाहिँ लेन्थ चाहिँ त्यो चाहिँ के हुन्छ त मेरो, त्यो चाहिँ के हुन्छ त, डिस्टेन्स हुन्छ। र एउटा कुरा डिस्टेन्स, ठिक छ, यो जुन डिस्टेन्स छ is always greater or equals to displacement. कहिले पनि डिस्टेन्स चाहिँ डिस्प्लेसमेन्टभन्दा सानो चाहिँ हुन सक्दैन, यो कुरा ध्यान राख। र यसमा चाहिँ यहाँ आएर कुरो यो सबैलाई थाहा छ होइन, तर रियालिटीमा यो यस्तो होइन, ठिक छ। रियालिटीमा डिस्प्लेसमेन्ट त एउटा भेक्टर क्वान्टिटी हो, त्यसलाई हामीले यसलाई मोडुलस दियौँ भने मात्र मिल्छ यो स्टेटमेन्ट, नत्र मिल्दैन। Distance is greater or equals to the magnitude of displacement, ठिक छ। ओके, यति त आउँछ, मलाई थाहा छ, यति तिमीहरूलाई आउँछ। Shortest distance between any point is called displacement and distance is the length between the point, जुन पाथ हामी ट्राभल गर्छौँ, ठिक छ। ओके, यति त तिमीहरूलाई आउँछ। ल, यति मैले मेटेर अब म अर्कोतिर जान्छु। ल, यति मैले मेटेँ, स्क्रिनसट तिमीहरू लिन सक्छौ। यति मैले मेटेर चाहिँ अब हेर, यो नोट्समा म प्रोभाइड गर्दिनँ, यो त तिमीहरूलाई आउँछ नि त, मेन नोट अर्कै छ। ल, डिस्प्लेसमेन्ट भइहाल्यो। अब हेर एभरेज स्पिड, ठिक छ, एभरेज स्पिड अथवा भेलोसिटी भनौँ, स्पिड भनौँ, अहिले एकछिनको लागि त्यस्तै कुरा भइहाल्छ। स्पिड भनेको के हुन्छ भन त मलाई? स्पिड भनेको total distance by time taken, right. Speed सोध्छ भने त्यो भइहाल्यो। ओके, अनि स्पिड भनेको के भइहाल्छ? स्केलर क्वान्टिटी भइहाल्छ। किन स्केलर क्वान्टिटी भयो? किनभने स्केलर क्वान्टिटी भयो किनभने डिस्टेन्स जुन छ त्यो हाम्रो के छ, स्केलर छ, ठिक छ। डिस्टेन्सको कुनै पनि डाइरेक्सन छैन, जुनसुकै पाथमा त्यो जान सक्छ। ओके, डिस्टेन्स भइहाल्यो। सँगसँगै एभरेज भेलोसिटी, एभरेज स्पिड पछि एभरेज भेलोसिटी हेरिहाल्यो। एभरेज भेलोसिटी चाहिँ के हुन्छ त? एभरेज भेलोसिटी त्यो चाहिँ हुन्छ हाम्रो total displacement by time taken, total displacement by time taken, ठिक छ। यो सबै क्लास 9 को कुराहरू हो, तिमीहरूलाई आउँछ, मलाई थाहा छ। यो चाहिँ के भइहाल्छ त, it's a vector quantity. किन? किनभने डिस्प्लेसमेन्टको त एउटा सर्टेन डाइरेक्सन हुन्छ नि त, राइट, सर्टेस्ट डिस्टेन्सको। ओके, ल, अब यसमै तिमीहरूलाई एकछिनको लागि के सोधियो अरे, एभरेज भेलोसिटी छ नि। अब यहाँ एउटा अर्को टर्म इन्ट्रोड्युस भइहाल्छ तिमीहरूको लागि, इन्स्टेन्टेनियस भेलोसिटी एकछिन ल, र टर्म अर्को आइहाल्छ तिमीहरूको लागि। त्यो टर्म के हो त? त्यो टर्म हो इन्स्टेन्टेनियस भेलोसिटी। ल हेरिहाल ल, इन्स्टेन्टेनियस भेलोसिटी के हुन्छ? इन्स्टेन्टेनियस भेलोसिटी भनेको चाहिँ कुनै एउटा सर्टेन पोइन्टमा भेलोसिटी क्या, यो त एभरेज भेलोसिटी त पुरै बाटोको लागि नेट एभरेज कति भेलोसिटी भयो त्यो हो। इन्स्टेन्टेनियस भेलोसिटी भनेको चाहिँ कुनै एउटा पोइन्टको लागि चाहिँ भेलोसिटी हाम्रो कति छ त, त्यसलाई हामी इन्स्टेन्टेनियस भन्छौँ। मतलब एकछिनको लागि यदि मेरो पाथ एकछिनको लागि मेरो पाथ यस्तो छ अरे, ठिक छ, यो पाथमा यो पोइन्टमा है टी इक्वल टु 2 सेकेन्ड्समा चाहिँ मेरो भेलोसिटी कति छ त्यो सोधौँ भने चाहिँ त्यो चाहिँ के हो त, इन्स्टेन्टेनियस भेलोसिटी हो क्या। त इन्स्टेन्टेनियस भेलोसिटी कसले दिन्छ त? त्यो instantaneous velocity is given by the derivative of displacement, ठिक छ।
डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट जुन दिएको हुन्छ हामीलाई, त्यो डिस्प्लेसमेन्टको यदि मैले डेरिभेटिभ गरेर टाइमसँग, टाइमको रेस्पेक्टमा त्यसको डेरिभेटिभ गरेँ भने त्यसले मलाई के दिन्छ? इन्स्टेन्टेनियस भेलोसिटी दिन्छ। ओके ओके, ठिक छ। एभरेज भेलोसिटी, इन्स्टेन्टेनियस भेलोसिटी भयो। अब अर्को चाहिँ के हुन्छ त? एभरेज एक्सेलरेसन हेरिहाल, बुझिहाल तिम्रो टर्म्सहरू, जेनरल टर्म्सहरू होइन। एभरेज एक्सेलरेसन हेर। Average acceleration is change in velocity with respect to time, ठिक छ, ठिक छ। टाइम चेन्ज इन भेलोसिटी मतलब जुन हामीले जेनरली पढ्छौँ acceleration equals to v minus u by t, त्यो त मेरो के हो? त्यो कुन फर्मुला हो? एभरेज एक्सेलरेसनको फर्मुला हो। के को फर्मुला भयो त्यो? एभरेज एक्सेलरेसनको फर्मुला भयो न। अब अर्को टर्म पनि हुन्छ यसमा, सेम इन्स्टेन्टेनियस भेलोसिटी जस्तै यहाँ अर्को पनि आउँछ, इन्स्टेन्टेनियस एक्सेलरेसन। इन्स्टेन्टेनियस एक्सेलरेसन त्यो हेरिहाल। Instantaneous acceleration is nothing, you can do it. Instantaneous acceleration same त्यही जस्तो, जस्तो भेलोसिटी यदि डिस्प्लेसमेन्टको छ नि यहाँ डेरिभेटिभ, त्यसै गरी एक्सेलरेसन जुन छ इन्स्टेन्टेनियस एक्सेलरेसन, त्यो चाहिँ के भइहाल्छ त मेरो डेरिभेटिभ अफ के को भइहाल्छ त? भेलोसिटीको। जे भेलोसिटी गिभन छ त्यसको डेरिभेटिभ के भइहाल्छ मेरो लागि? इन्स्टेन्टेनियस एक्सेलरेसन भइहाल्छ। Okay, yes, I got it, you got it. ल एड पेज, ल ठिक छ। अब हेर, यति भइसकेपछि यति त तिमीहरूलाई आयो। अब यो जुन अघि पढ्यौँ नि हामीले यहाँ होइन, यो इन्स्टेन्टेनियस भेलोसिटी र इन्स्टेन्टेनियस एक्सेलरेसन, यसबाट राम्रो एउटा ग्राफको क्वेसनहरू बन्छ क्या, ठिक छ। कस्तो भन्ने नि, यहाँ हेर, कस्तो भने नि तिमीहरूलाई केही ग्राफ दिइहाल्छ। जस्तै एकछिनको लागि म स्ट्रेट लाइन युज गर्छु है पख। ल तिमीहरूलाई ग्राफ दिइहाल्छ। कस्तो ग्राफ दिन्छ? ब्ल्याकको केही काम छैन, अर्को कलर येलो बोल भएको। ल ग्राफ दिन्छ के के को बिचमा, जस्तै यहाँ डिस्टेन्स ट्राभल दियो, डिस्टेन्स दियो अथवा डिस्प्लेसमेन्ट दियो र यतातिर के दियो तिमीहरूलाई? टाइम दियो। यसको बिचमा कुनै एउटा ग्राफ बनाइदियो तिमीहरूलाई यसरी। ल लु यसरी ग्राफ के गरिदियो अरे, ग्राफ बनाइदियो। Wait, let me rub it, stroke deleter. Okay, ल यसमा तिमीहरूलाई के गरिदियो त, यसरी तिमीहरूलाई एउटा ग्राफ डिफाइन गरिदियो। अब यो ग्राफ दिन्छ तिमीहरूलाई, अनि त्यसपछि सोधिदिन्छ क्या इन्स्ट्यान्टेनियस भेलोसिटी भन मलाई कति हो, इन्स्ट्यान्टेनियस भेलोसिटी भन कति हो। त क्लास यदि म्याथको स्टुडेन्ट हौ भने तिमीहरूलाई थाहा छ द्याट जुन यदि मैले यसरी लिएको छु र यसको कुनै पनि गिभन कर्भको मैले यदि डेरिभेटिभ निकालिदिन्छु भने त्यो के भइहाल्छ त मेरो, कुनै पनि डेरिभेटिभ भइहाल्छ, त्यो के भइहाल्छ त मेरो, त्यो स्लोप हुन्छ, राइट, ठिक छ। यसको स्लोपले चाहिँ के दिने भयो त मलाई इन्स्टेन्टेनियस भेलोसिटी दिने भयो, किनभने इन्स्टेन्टेनियस भेलोसिटी मेरो डेल्टा, सरी इन्स्टेन्टेनियस भेलोसिटी होइन त, instantaneous velocity dx by dt, instantaneous velocity के हो, dx by dt हो। त यो जुन छ, यो जुन मलाई दिएको छ कर्भ, त्यो कर्भको स्लोपले चाहिँ के दिने रहेछ त, त्यो कर्भको स्लोपले चाहिँ के दिने रहेछ त मलाई, त्यो कर्भको स्लोपले इन्स्ट्यान्टेनियस भेलोसिटी दिने रहेछ, इन्स्ट्यान्टेनियस भेलोसिटी दिने रहेछ, ठिक छ। अब जुनसुकै पोइन्टमा एट टी इक्वल टु त्यो समथिङ सोधिदियो भने त्यो टी इक्वल टु 2 लगाइदिनु, जस्तै टी इक्वल टु 2 सोध्यो भने त्यो जुन डेरिभेटिभ गरिसकेपछि जुन इक्वेसन आउँछ त्यसमा टी इक्वल टु 2 पुट गरिदिन्छौ, सिधै तिमीहरूको भ्यालु आइहाल्छ, ठिक छ। र ओके, ल अब अर्को हेर, ल अर्को सेम तरिकाले अर्को पनि ग्राफ आउँछ एक्जाममा। त्यो चाहिँ कस्तो भने नि, त्यो चाहिँ तिमीहरूको लागि यस्तो है, जस्तै वेट, जस्तै तिमीहरूको लागि अब भेलोसिटी र टाइमको बिचमा ग्राफ दियो अरे तिमीहरूलाई, भेलोसिटी र टाइमको, ल ग्राफ यस्तो बनाइदिएँ मैले, भेलोसिटी र टाइमको बिचमा ग्राफ दियो। अब यसको चाहिँ डेरिभेटिभले भेलोसिटी र टाइमको डेरिभेटिभ यदि भेलोसिटी र कसको, भेलोसिटी र टाइमको यदि म डेरिभेटिभ निकाल्न खोज्छु भने होइन, अथवा स्लोप इक्वल्स टु डेरिभेटिभ हुन्छ नि त, स्लोप गर्छु भने त्यो चाहिँ त्यसले चाहिँ मलाई के दिन्छ त, that will give me instantaneous acceleration, ठिक छ। यो कर्भवालामा एकदम धेरै क्वेसन आउँछ कि एनइबीको एकदम मजाको क्वेसन्सहरू आउँछ यसमा चाहिँ, इन्स्ट्यान्टेनियस एक्सेलरेसन सिधै दिइहाल्छ। र यो जुन यसको अन्डरमा एरिया छ नि, यहाँ सर्टेन एरिया त हुन्छ नि त, यसले कभर गरेको यो एरिया छ नि, हो यो एरियाले चाहिँ तिमीहरूलाई के दिन्छ त, this area यो जुन ए छ त्यसले चाहिँ के दिन्छ त तिमीहरूलाई, it is displacement. जहिले याद राख्ने, जहिले याद राख्ने कि भेलोसिटी र टाइमको जुन हामी ग्राफ दिन्छ हामीलाई, त्यो ग्राफको अन्डरमा जति एरिया छ त्यो चाहिँ के हो, नेट डिस्प्लेसमेन्ट हो। यसमा एउटा कर्भी नेचरको मलाई जहाँसम्म याद आउँदैछ, एउटा कर्भी नेचरको ग्राफहरू सोध्छ क्या, जस्तै यस्तो खालको, कस्तो भन्नाले यो यस्तो खालको कर्भ दिन्छ तिमीहरूलाई अनि भन्छ द्याट यहाँ चाहिँ यो कसको कर्भ हो, यो भेलोसिटी र टाइमको कर्भ हो र यसमा भन्छ तिमीहरूलाई लु डिस्प्लेसमेन्ट निकाल्दे, ठिक छ, डिस्प्लेसमेन्ट निकाल। त डिस्प्लेसमेन्ट तिमीहरू कसरी निकाल्छौ? यसमा डिस्प्लेसमेन्ट र डिस्टेन्स निकाल भनिदिन्छ क्या कहिलेकाहीँ। सो यसमा कसरी निकाल्छु भने अलिकति यसलाई म माथि लेख्छु है पख। ल ठिक छ, जस्तै यसको एरिया A1 छ, यसको एरिया A2 छ, यसको एरिया A3 छ, होइन? छ कि छैन? केही न केही त एरिया होला नि त त्यो कर्भको त। ल हो, त्यसो भए त्यो जुन एरिया A1 छ, त्यो जुन डिस्प्लेसमेन्ट छ नि यति बेला, त्यो डिस्प्लेसमेन्ट चाहिँ कति भइहाल्छ त? Displacement will be equals to A1 minus A2 plus A3। यो जुन तलतिर A2 छ नि, त्यो A2 चाहिँ के हुन्छ त? नेगेटिभमा जान्छ, किनभने वाइ कोअर्डिनेटमा हेर न, आफै नेगेटिभतिर छ कि छैन? यो वाइ कोअर्डिनेटमा हेर नेगेटिभतिर छ, राइट। सो डिस्प्लेसमेन्ट, तर यही केसमा यदि मलाई डिस्टेन्स सोधिदियो भने त्यो के हुन्छ? A1 plus A2 plus A3। Distance can't be negative है, डिस्टेन्सवाला त्यो नेगेटिभ डिस्टेन्स त जुनतिरै जाओस् न, त्यसमा तिमीहरूलाई के फरक पर्छ र? त्यो डिस्टेन्स चाहिँ जोड्नै पर्छ, ठिक छ? ओके, यस, ल यसरी तिमीहरूले गर्छौ। ल अर्को पेज जोडौँ एउटा। ल ओके, ल अब चाहिँ अब तिमीहरूको तिनीहरू सकियो। अब तिमीहरूलाई 9 क्लासको क्वेसन यी त्यो प्रब्लमहरू थाहा छ कि छैन? जस्तै इक्वेसन अफ मोसन क्या, equation of motion one डाइमेन्सनको equation of motion. I know यो तिमीहरूलाई सबैलाई आउँछ, तर पनि म अलिकति भनिदिँदैछु। जस्तै तिमीहरूलाई थाहा छ v equals to u plus at हुनसक्छ। अरे यो कहाँदेखि आएको? अरे acceleration equals to v minus u by टीबाट आएको यार, राइट। यो पनि भन्नुपर्छ, I know that तिमीहरूलाई आउँछ यो। अनि अर्को s equals to ut plus 1 by 2 at square। ल s equals to यो, यसको यो एकदम इम्पोर्टेन्ट, यो यसलाई मार्क गर, यसलाई मार्क गर, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन भन्दा पनि इक्वेसन हो, यसलाई एकदम धेरै इम्पोर्टेन्ट हाम्रो प्रोजेक्टाइल मोसनमा आउनेवाला छ, एकदम धेरैचोटि आउँछ, ठिक छ। जहाँ चाहिँ यो एस भनेको के हो? एस भनेको के हो? एस भनेको के हो मेरो? S is my displacement, S मेरो डिस्प्लेसमेन्ट हो, यो डिस्टेन्स होइन, यो के हो? डिस्प्लेसमेन्ट हो। कुरो बुझ है, यो डिस्टेन्स होइन, डिस्प्लेसमेन्ट हो। And u is the velocity, you know that initial भेलोसिटीलाई you भनिन्छ, अनि ए भनेको के भयो त? एक्सेलरेसन भयो, ठिक छ। यो टावर रिलेटेड प्रब्लम्सहरूमा हामी यसलाई युज गर्ने गर्छौँ। जस्तै सी नम्बर छ, जस्तै अब अर्को v square minus u square equals to 2as है, okay, v square minus u square equals to 2as हो। यो पनि धेरैचोटि युज हुने, यो धेरैचोटि युज हुन्छ यो formula, v square minus u square equal to। यति त तिमीहरूलाई मलाई थाहा छ, तिमीहरूलाई आउँछ यो कुराहरू, राइट राइट ओके। ल अब कुरो बुझ ल। अब तिमीहरूमा अब हेर, एउटा अझै फर्मुला छ, wait let me rub it, यो भएन अलिकति। I'm searching something else। ल रहन देऊ, केही छैन। अर्को आउँछ तिमीहरूलाई हेर, डिस्टेन्स धेरै त आउँदैन तर distance travelled in nth second, यो फर्मुला चाहिँ रटिहाल र, distance travel in the nth second, okay, distance travel in 1 second, nth second. So distance travel in nth सेकेन्डमा चाहिँ के हुन्छ? एसएनटिएस, एस भनेको डिस्टेन्स है, nth सेकेन्डमा डिस्टेन्स ट्राभल चाहिँ के हुन्छ? U plus a by 2 2n minus 1, के अरे Sn will be equals to u plus a by 2 2n minus 1, okay. यो चाहिँ के हो त मेरो डिस्टेन्स ट्राभल, मतलब कुनै पनि डिस्प्लेसमेन्ट भइरहेछ फर इक्जाम्पल, अनि फर इक्जाम्पल त्यसमा चाहिँ के हुँदैछ भने इनिसियली त्यो अब्जेक्ट चाहिँ 5 मिटर पर सेकेन्डले हिँड्दैछ अरे, जसमा चाहिँ एक्सेलरेसन 1 छ भने मलाई भन टी इक्वल टु 3 सेकेन्डमा चाहिँ त्यसको डिस्प्लेसमेन्ट कति गरेको होला, त्यसमा यो डाइरेक्टली फर्मुला लगाएर तिमीहरू गर्न सक्छौ, ओके। डाइरेक्ट सवाल आउँछ यसमा, यसमा त्यति धेरै थ्योरीको भित्र जानुपर्ने कुरो छैन, थ्योरीको भित्र कहाँ जानुपर्ने त? प्रोजेक्टाइलमा जानुपर्ने हो, ठिक छ। ल अर्को पेज थपौँ त्यसमा। अर्को पेजमा चाहिँ हामी अब चाहिँ प्रोजेक्टाइल गर्नेवाला छौँ, प्रोजेक्टाइल मोसन, ठिक छ। प्रोजेक्टाइल भनेको के हो? प्रोजेक्टाइल भनेको केही होइन, it's just a motion होइन। जब चाहिँ हामी कुनै अब्जेक्टलाई प्रोजेक्ट गर्छौँ क्या, अब प्रोजेक्ट दुई तरिकाले गर्न सक्यो, एउटा चाहिँ सिधै सिधै फाल्न सक्यो कुनै पनि अब्जेक्टलाई, एकदम जा सुइँ सिधा फाल्न सक्यो होइन, जस्तै क्रिकेट बल लिएर एकदम स्टम्पलाई एकदम सिधा हान्नु छ भने एकदम तरिकाले हाल्छौ नि तिमीहरू सिधा, हो त्यो चाहिँ प्रोजेक्टाइल भइहाल्यो। अर्को बनाना सट फुटबल होइन, जसलाई चाहिँ सर्टेन एङ्गलमा किक गर्ने हो, ठिक छ, सर्टेन एङ्गलमा किक गर्छौँ, जसलाई चाहिँ हामी के गर्छौँ, सर्टेन एङ्गलमा किक गर्छौँ, हो त्यो सर्टेन एङ्गल जुन हामी लिन्छौँ त्यो सर्टेन एङ्गललाई यो आएर यो जुन छ, यो जुन सिधा फाल्यो भने यो के भइहाल्यो, It is my horizontal projectile. सिधा फाल्यो भने यो के भइहाल्यो? यो होराइजेन्टल प्रोजेक्टाइलमा जान्छ। एन्ड यदि सिधा होइन, एउटा certain angle with something base र सर्टेन एङ्गलमा चाहिँ फाल्यौँ भने यो चाहिँ के भन्छ त? यसलाई हामी अब्लिक प्रोजेक्टाइल भन्छौँ, अब्लिक प्रोजेक्टाइल भन्छौँ। ओके, ल ठिक छ। यसको डेरिभेसन्सहरू इक्जाममा आउँछ होइन। मेन त तिमीहरू यसबाट न्युमेरिकल प्रब्लम आउने हो हेर केटाकेटी हो। Numerical problem is the most important. यसबाट चाहिँ च्याप्टरबाट एउटा न्युमेरिकल आउँछ र यसको थ्योरी पनि इम्पोर्टेन्ट छ, कहिलेकाहीँ सोधिदिन्छ। So let's do that also है त। ल ल प्रोजेक्टाइल। त्यसभन्दा पनि पहिला चाहिँ तिमीहरूलाई लु 76कै क्वेसन हेर न, इम्पोर्टेन्ट छ। हेर के के सोधेको छ भने तिमीहरूलाई अ प्रोजेक्टाइल, क्वेसन लेख्दा राम्रो हुन्थ्यो तर ठिकै छ ल। A projectile is fired with an angle theta with the horizontal so that its trajectory is parabola. Okay, ठिक छ। Also derive expression for maximum height. Height and time of flight. ठिक छ। ल यसमा यति क्वेसन भने तापनि जे जे चाहिन्छ म सबै यसमै गराइदिन्छु, ठिक छ। पुरै थ्योरी नै म यसमा कभर गरिदिन्छु तिमीहरूको होराइजेन्टल के भन्छ अब्लिक प्रोजेक्टाइलको, पुरै प्रोजेक्टाइलको यसमै म थ्योरी पुरै सकिदिन्छु र तिमीहरूलाई जुनसुकै क्वेसन होस् तिमीहरू गर्न सक्छौ। ल यसमा चाहिँ सबैभन्दा पहिला कन्सिडर गर्नु पर्यो क्या, जे मलाई भनेको छ क्वेसनमा त्यही म कन्सिडर गर्छु। कन्सिडर के गर्छु? कन्सिडर एन अब्जेक्ट, एउटा अब्जेक्ट कन्सिडर गरेँ ह्याभिङ मास एम, मानौँ त्यसको मास कति छ? एम छ, ठिक छ। Is projected, त्यसलाई के गरियो त? प्रोजेक्टेड गरियो। प्रोजेक्टेड विथ कुन? Initial velocity, is projected with initial velocity, is projected with initial velocity u, initial velocity u at an angle theta with the horizontal. जे मलाई क्वेसनमा भनौँ त्यही मैले कन्सिडर गरिदिएँ। ओके, अनि कन्सिडर, अनि एउटा अझै कुरा विथ, यहाँ अझै एउटा कुरा लेखेँ ल, with negligible air resistance. Air resistance भयो भने अलिकति फरक पर्छ नि त मोसनलाई। So with negligible air resistance पनि लेख्दो। I know that my handwriting is not that good, तर पनि चलेगा, छिटो छिटो लेख्न खोजिरहेको छु। ल अब बुझ ल कुरो, with negligible air resistance. अब हेर, फिगर बुझ्यो भने पुरै बुझ्छ, नत्र बुझ्दैन है। ल मजाले हेर, के हुन्छ भने यो पोइन्ट छ, ठिक छ, यो पोइन्टमा अब्जेक्ट छ मेरो। ओके, त्यसलाई मैले के गरेँ? प्रोजेक्ट गरेँ, ठिक छ। यसरी सुइँ फालेँ त्यहाँदेखि मैले, म यहाँ छु, मैले यो अब्जेक्टलाई सुइँ फालेँ। यो फालिसकेपछि के हुन्छ त? यो अब्जेक्ट अब हेर, तलतिर त ग्राभिटी लागि नै रहेछ, राइट? तलतिर ग्राभिटी लागेको हुनाले यो जुन अब्जेक्ट छ त्यो अब्जेक्ट अलि जबसम्म यसको ग्राभिटीको इन्फ्लुएन्स हुन्छ, जबसम्म ग्राभिटीको इन्फ्लुएन्स हुन्छ त्यति बेलासम्म त माथि जान्छ, एउटा सर्टेन हाइटमा पुग्छ, अनि त्यो सर्टेन हाइटमा पुगिसकेपछि फेरि त्यसलाई ग्राभिटीले के गर्छ त? तल ल्याउन थाल्छ। यो मोसन हुन्छ त्यसको, राइट? यस, त यो मोसन हुन्छ। र मैले के गरेको छु, एउटा अझै कुरो मैले के गरेको छु मैले भने यो जुन होराइजेन्टल छ त्यसबाट चाहिँ मैले के गरेको छु त? एउटा सर्टेन एङ्गलमा यसलाई फालेको छु, एउटा सर्टेन एङ्गलमा यसलाई फालेको छु। ल अब कुरो बुझ, ठिक छ। ल अब हेर त, मैले सर्टेन भेलोसिटीले फालेँ, माने त्यो भेलोसिटी मेरो के छ? यु छ। ओके, यो भेलोसिटी फालेँ। अब मैले यदि तिमीहरूले भेक्टरको मेरो हेरेको छ भने, अथवा तिमीहरूलाई आउँछ पनि होला भेक्टरको रिजोल्युसन अफ भेक्टर थाहा छ तिमीहरूलाई? Resolution of vector, yes, last लेक्चरमा मैले भनेको छु, हेरेको छैन भने भेक्टरको हेर्दा हुन्छ है। लिङ्क त्यहाँ म आई बटनमा पनि लिङ्क छ र तल डिस्क्रिप्सनमा पनि लिङ्क हाल्दैछु, गएर हेर्न सक्छौ। जस्तै यो भेक्टर छ यतातिर, ठिक छ, सर्टेन भेक्टर, कुनै पनि भेक्टर भइहालोस्, त्यो भेक्टरलाई म कसरी, ओके वेट, जस्तै यो कुनै भेक्टर छ, त्यसलाई मैले के भनेको थिएँ, जतातिर ठिटा हुन्छ होइन त्यतातिर त्यसको युएक्स कम्पोनेन्ट, जस्तै होराइजेन्टलसँग एङ्गल बनाएको छ भने युएक्स कति भइहाल्यो त त्यो, ठिक छ, युएक्स कति भइहाल्यो, you cos theta भइहाल्छ, र माथितिर यसको भर्टिकल कम्पोनेन्ट जुन युवाई छ त्यो के भइहाल्छ, you sine theta भइहाल्छ, ठिक छ। जहिले पनि यस्तो हुन्छ, यो मैले तिमीहरूलाई पढाएको छु। सो सेम त्यही तरिकाले तिमीहरूको यहाँ जुन छ यो जुन ओके, सो तिमीहरूको ओके, सो तिमीहरूको यो जुन यु छ त्यो यतातिर अब त्यसको कम्पोनेन्ट डिराइभ गरिसकेपछि, कम्पोनेन्टमा लगिसकेपछि के भइहाल्छ त? यहाँ uy will be equals to u sin theta भइहाल्छ एकातिर, र अर्कोतिर के भइहाल्छ त? Ux equals to u cos theta। किन? कस कतातिर जान्छ? जतातिर थिटा हुन्छ, भेक्टरमा हामीले पढ्यौँ है त त्यो कुरो। ल, र यसमा के हुन्छ भने जुन एएक्स, यहाँ एएक्स भनेको एक्सतिर एक्सेलरेसन केही पनि छैन, ठिक छ। एक्सतिर जहिले पनि जति भेलोसिटी हाम्रो यहाँ छ, यहाँ जति हाम्रो भेलोसिटी जति you cos theta, एक्सतिर हरेक पोइन्टमा, यो प्रोजेक्टाइलको हरेक पोइन्टमा हाम्रो एक्सतिर यही भेलोसिटी हुन्छ, you cos theta नै भेलोसिटी हुन्छ। तर मेरो वाइतिर के छ? वाइतिर जुन मेरो यो छ, यो चेन्जिङ भेलोसिटी छ। किन चेन्जिङ? किनभने तलतिर जहिले पनि मेरो यहाँ हेर त, तलतिर ग्राभिटी इन्फ्लुएन्स पार्दैछ कि छैन यसलाई? सो why एक्सिसमा त ग्राभिटी पनि काम गर्दैछ, एक्सेलरेसन पनि काम, एक्सेलरेसन ड्यु टु ग्राभिटी हो नि त यो त। ग्राभिटी काम गर्नु भनेको मतलब केही एक्सेलरेसन पनि काम हुँदैछ। यसको मतलब यहाँ चाहिँ जुन भेलोसिटी छ त्यो चाहिँ के छ त? चेन्जिङ छ। त्यो यहाँदेखि के हुन्छ भने you sine theta यहाँदेखि यसले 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 यहाँसम्म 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 पुर्याउँछ, यहाँसम्म पुर्याउँछ, यहाँसम्म पुर्याउँछ, यहाँसम्म पुर्याउँछ र यहाँ जब आउँछ नि, यति बेला जुन युवाईको कम्पोनेन्ट छ त्यो कति भइहाल्छ? जिरो भइहाल्छ। किनभने यहाँ पनि ग्राभिटीले समथिङ सर्टेन तान्छ यसलाई, यहाँ पनि तान्छ, यहाँ पनि यसलाई अलिक तान्छ, यहाँ पनि तान्छ, यहाँ पनि तान्छ। यो पोइन्टमा चाहिँ के हुन्छ त? यो पोइन्टमा जुन माथिको भेलोसिटी हुन्छ त्यो ड्यु टु ग्राभिटी इन्फ्लुएन्स के कति भइहाल्छ त? अन्तिममा गएर जिरो भइहाल्छ। अथवा भनौँ सर्ट अफ के भनौँ भने माथितिर युवाई चाहिँ you sine theta नै रह्यो, तलतिर चाहिँ के भइहाल्यो त? जी जुन छ जिटी, त्योसँग के भइहाल्यो त? त्यो के भइहाल्यो? U sine theta equals to GT भइहाल्यो, जसले गर्दाखेरि माथि र तलतिर सेम आएको हुनाले के भइहाल्यो त? सेम आएको हुनाले के भइहाल्यो त? यति बेला नेट भेलोसिटी इन why कति भइहाल्यो त? जिरो भइहाल्यो, ठिक छ। ओके, यति आउँछ तिमीहरूलाई, यति आयो। ल, अनि त्यसपछि कुनै पनि पोइन्टमा, कुनै पनि सर्ट अफ पोइन्टमा, कुनै पनि सर्ट अफ पोइन्टमा हेर ल, यतातिर यसको एक्स एक्सिसतिर युएक्स जहिले पनि काम गरेको हुन्छ, वाइ एक्सिसतिर युवाई पनि जहिले काम गरेर हुन्छ, र तलतिर वाइ एक्सिसतिर तलतिर के काम गर्छ? ग्राभिटी काम गर्दैछ। तर त्यसलाई हामी कति लेख्छौँ त? जिटी लेख्छौँ, किनभने एक्सेलरेसन यहाँ त हामीले रियालिटीमा त हामीले यहाँ भेलोसिटी लेख्नुपर्ने हो नि त। सो भेलोसिटी इक्वल्स टु के हुन्छ भन त? यदि भेलोसिटी कन्सटेन्ट छ, चेन्ज भएर, भेलोसिटी इक्वल्स टु कति भइहाल्छ? Let me write it, acceleration लेखौँ, भेलोसिटी नलेखौँ। एक्सेलरेसन इक्वल टु कति भइहाल्छ? Velocity upon time, right? So velocity equals to a into t। So त्यही जिटी लेखेको हो क्या यहाँ मैले। सो त्यो जिटी यहाँ लेखेको, ल त्यो जिटी भइहाल्यो। ल अब हेरौँ, यति भइसकेपछि हामी सब थोक निकाल्न सक्छौँ है त। ल सब थोक भन्नाले अब हेरौँ, अब सबैभन्दा पहिला यसको प्रुफ गरौँ क्वेसन अनुसार। क्वेसनले के भन्दैछ? That parabola, त्यसको ट्राजेक्टरी चाहिँ के हुन्छ त? प्याराबोला हुन्छ भनेर प्रुफ गर भन्दैछ हामीलाई। सो त्यही प्रुफ गरिदिउँ सबैभन्दा अगाडि। ल नाउ सबैभन्दा पहिला हामी टाइम निकालौँ इन एक्स एक्सिसबाट। ल एक्सिस सुरु गरौँ। एउटा एक्सिसलाई हेर्दा अर्को एक्सिस चाहिँ पुरै बिर्सि नै हाल्ने है। एक्स एक्सिसमा अब हेर डिस्प्लेसमेन्ट निकाल्छु ल म। त्यो डिस्प्लेसमेन्ट भन्दा पनि कति कुन पोइन्टको लागि डिस्प्लेसमेन्ट त कुनै एउटा सर्ट अफ पोइन्ट मानौँ जहाँ चाहिँ यो जस्तै यो यसको कोअर्डिनेट एक्स वाइ छ, मतलब यहाँदेखि एक्सतिर एक्स डिस्प्लेसमेन्ट गरेको छ र वाइतिर कति डिस्प्लेसमेन्ट गरेको छ? वाइको डिस्प्लेसमेन्ट गरेको छ। सो एक्सतिर डिस्प्लेसमेन्ट कति भइहाल्छ? Displacement will be equals to velocity, एक्सतिर velocity कति हो? युएक्स हो, ux into time, right? So displacement कति छ? X, x equals to ux कति भइहाल्यो? You cos theta time भइहाल्यो टी। देयरफोर टाइमको एक्सप्रेसन कति भइहाल्छ यहाँ? X upon u cos theta भइहाल्छ, ठिक छ, ठिक छ। टाइमको expression x equals to u cos theta भइहाल्यो। तर यो सर्टेन त्यसमा अब यो म एक्ज्याक्ट एक्सप्रेसन त होइन नि, यो टाइम अफ फ्लाइट होइन नि, फेरि यो नेट त्यो यहाँदेखि त्यहाँसम्म कुन पोइन्टदेखि भन्नाले तिमीहरूको यहाँदेखि यहाँसम्म पुग्नेको टाइम हो त्यो। फेरि टाइम अफ फ्लाइट भन्दा यो त मैले पढेको थिइनँ भन्ने होइन नि यहाँ। ल now, अब हेर ल, अब वाइ एक्सिसमा हेरौँ। वाइ एक्सिसमा दुईटै एक्सिसको डिस्प्लेसमेन्टलाई कम्पेयर गर्ने। अब वाइ एक्सिसमा त एक्सेलरेसन पनि काम गर्दैछ जुन चाहिँ तलतिर छ ग्राभिटीले गर्दाखेरि, एज वेल एज माथितिर भेलोसिटी पनि काम गर्दैछ। त्यसले गर्दाखेरि अब इनिसियल भेलोसिटी पनि छ, एक्सेलरेसन पनि छ है, जसले गर्दाखेरि के हुन्छ त हामी त्यहाँ के युज गर्न मिल्छ त? डिस्टेन्सको अर्कै फर्मुला युज गर्नुपर्छ जुन चाहिँ ut plus half at square हो। अब डिस्प्लेसमेन्ट इन why axis कति छ भन मलाई? डिस्प्लेसमेन्ट इन why axis कति छ? डिस्प्लेसमेन्ट इन why axis छ त्यो पोइन्टमा वाइ छ, you why एक्सिसमा हेर्दैछु यु कति छ? You sine theta छ इन्टु टी, टी छ, टीको ठाउँमा कति लेख्न मिल्यो? X upon u cos theta लेख्न मिल्यो, प्लस 1/2, acceleration कति छ? नेगेटिभ अफ जी, टाइमको स्क्वायर, टाइम भनेको कति हो? एक्स अपन you कस थिटाको होल स्क्वायर। अब यहाँ ध्यान दिएर हेर त, यहाँ के छ? Why equals to तिमीहरूको के छ? युएक्स साइन अपन कसलाई कति लेख्न मिल्यो? टेन लेख्न मिल्यो, minus g x square, g यसरी नलेखौँ, यसरी लेखौँ, माइनस कति लेखौँ भने जी बाई you कस थिटाको होल स्क्वायर टू यसरी लेखौँ र बाहिरतिर यसलाई कति लेखिदिउँ? यसरी एक्स लेखिदिउँ, एक्स स्क्वायर लेखिदिउँ। अब हेर, यतिको लेखिसकेपछि हेर त, के यो तिमीहरूलाई जुन गिभन इक्वेसन छ, के तिमीहरूलाई यो गिभन इक्वेसन जुन छ यो त्यो तिमीहरूलाई क्वाड्रेटिक लागिरहेको छैन? के यो गिभन इक्वेसन क्वाड्रेटिक होइन? Yes, it is quadratic. तिमीहरू भन्छ यस, यो क्वाड्रेटिक हो। कसरी क्वाड्रेटिक हो? किनभने यसमा के छ त? एक्स स्क्वायर छ। के छ? एक्स स्क्वायर छ। त एक्स स्क्वायर यानि कि क्वाड्रेटिक हुने बित्तिकै हरेक क्वाड्रेटिकको नेचरको पाथ के हुन्छ त? तिमीहरूको प्याराबोलिक हुन्छ, राइट? ओके, सो पाथ त प्याराबोलिक भइहाल्यो। यही भनेर तिमीहरू पाथ चाहिँ प्याराबोलिक हुन्छ भनेर भन्न मिल्यो। यस, मिलो। अब त्यसपछि हेरौँ, अब पाथ त प्याराबोलिक भइहाल्यो। Also derive the expression for maximum height and time of flight भनेको छ। सो टाइम अफ फ्लाइट र म्याक्सिमम हाइट पनि निकालेर दिनु पर्यो, यसलाई निकालेर दिनु पर्यो। सो निकालेर दिनु पर्यो भने यहाँ एउटा स्ट्रेट लाइन पहिला ड्र गरिदिउँ, नत्र फेरि गाह्रो पर्छ फाल्तुमा। वेट, ल स्ट्रेट लाइन ड्र गरिदिएँ। अब टक्क यतातिर गर्छु त्यो म। ल अब ध्यान दिएर हेर ल, मलाई के निकाल्नु पर्ने? Maximum height. So maximum हाइटको लागि के गर्छु म? वाइ एक्सेसमा हेर्छु। वाइ एक्सेसमा हेर्दाखेरि एक्स एक्सेस केही पनि नहेर्ने, वाइ एक्सेसमा हेर्ने। वाइ एक्सेसमा नेट पुरै टाइमको लागि के निकाल्नु पर्ने छ मलाई? Time of FLIGHT flight, time of flight निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ? Time of flight. त पुरै टाइम अफ फ्लाइटमा त नेट why एक्सेसमा डिस्प्लेसमेन्ट कति छ? यतातिरको फिगरमा हेर्दा के हुँदैछ? वाइ एक्सेसतिर मात्र हेर ल, एउटा सर्टेन हाइटसम्म पुग्यो, त्यसपछि फेरि फर्केर फेरि तल आयो। वाइ एक्सिसमा त यस्तै डिस्प्लेसमेन्ट भएको छ, राइट? माथि गयो, म्याक्सिमम हाइट पुग्यो, फेरि तल आएको छ, छ कि छैन? यो त पुरै टु डाइमेन्सन हो नि त। वान यो why axis मात्र हेर्छस् भने त यस्तो भएको छ, राइट? सो यदि why axis मात्र भएको छ त्यस्तै आएको छ भने वाइ एक्सिसमा टाइम अफ फ्लाइट कति भइहाल्छ तिमीहरूको लागि हेर। टाइम अफ फ्लाइट निकाल्ने, डिस्प्लेसमेन्ट हेर, टाइम अफ फ्लाइट निकाल्न अब यसमा के लगाउन मिल्यो? S equals to UT plus half AT square लगाइदिउँ। अनि त्यसपछि एसको भ्यालु भन, डिस्प्लेसमेन्ट त zero, UT, what is the U? ठिक छ, यु कति हो? वाइ एक्सिसमा हेर्दैछु भने यो कति हो? You sine theta हो। यो कति हो? साइन थिटा हो। टाइम अफ फ्लाइट पुरै time plus 1/2, acceleration त मोसनको अगेन्स्टमा काम गर्दैछ जी, त टाइम। अब हेर नेगेटिभमा काम गरौँ र टी कति छ? क्यापिटल टीको स्क्वायर। अब हेर मैले यहाँ माइनस जी किन लेखेँ हेर ल। जहिले पनि यदि 2D motion भइरहेछ भने कुनै पनि अब्जेक्टको टु डाइमेन्सनल मोसन भइरहेछ भने तिमीहरू के गरिहाल, जतातिर तिमीहरूको अब्जेक्ट मुभ गर्दैछ नि इनिसियली त्यतातिर पोजिटिभ साइन मारिदेऊ, ठिक छ, हानिदेऊ, पोजिटिभ साइन हानिदेऊ। त्यसो भए जतातिर तिमीहरूको अब्जेक्ट मुभ गर्दैछ त्यतातिरको हरेक प्यारामिटर तिमीहरू के लिनुपर्छ? पोजिटिभ लिनुपर्छ र त्यसको अपोजिटमा जुन हरेक प्यारामिटर काम गर्छ त्यसलाई तिमीहरूले नेगेटिभ लिनुपर्ने हुन्छ। अब जस्तै यहाँ हेर, यहाँ मेरो अब्जेक्ट माथि मुभ भइरहेको थियो, मैले के भने माथितिरकोलाई म पोजिटिभ लिन्छु, सबै माथिकोहरूलाई पोजिटिभ लिन्छु र जे मेरो तलतिर काम गर्छ तिनीहरूलाई के गर्छु म? नेगेटिभ लिन्छु। त ग्राभिटी त मेरो के गर्दैछ? यहाँ तलतिर काम गर्दैछ, त्यसैले म के गर्छु त ग्राभिटीलाई यहाँ नेगेटिभ लिन्छु। सो ग्राभिटीलाई नेगेटिभ लिइसकेपछि हेरौँ ल, यो त जी यता आइहाल्यो, अनि त्यसपछि कति भइहाल्छ मेरो GT square divide by 2 will be equals to UT sine theta. Okay, एउटा टी एउटा टी एउटा टी एउटा टी काटिहाल्छ। यहाँदेखि जुन मेरो टाइम अफ फ्लाइट छ त्यसको भ्यालु कति आइहाल्छ? त्यो आइहाल्छ 2 u sine theta upon g। के आइहाल्छ? 2 u sine theta upon g छ। Okay, so you can easily do this, केही गाह्रो छैन यसमा गर्नको लागि। टाइम फ्लाइट निकाल्न सक्छौ तिमी 2 u sine theta upon g। ल अब अर्को हेरौँ, टाइम अफ फ्लाइट पछि हामीलाई के निकाल्न भनेको थियो त हाम्रो क्वेसनले, हामीलाई क्वेसनले भनेको थियो निकाल्न H max height, right, maximum height. केही गाह्रो छैन। म्याक्सिमम हाइट के हो भन त, यहाँ हेर, ठिक छ, मजाले हेर ल, यसरी अब्जेक्ट मुभ भएको छ, राइट। एउटा कुरा बुझ कि यहाँ यसको वाइ एक्सिसमा यसको भेलोसिटी युवाई इनिसियली छ कि छैन? युवाई साइन थिटा त छ हैन, you sine theta त छ, तर यसको जुन यहाँ ग्राभिटी छ नि, ग्राभिटीको इन्फ्लुएन्सले गर्दाखेरि हरेक सेकेन्ड यसको भेलोसिटी सर्टेन प्यारामिटरले कम्ती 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 भइरहेछ, राइट। किनभने ग्राभिटीको इन्फ्लुएन्स तलतिर छ, अगेन्स्ट the motion, त्यसैले युआईमा यसले ग्राभिटीले चाहिँ के गर्दैछ, तल घटाइदिइरहेछ क्या मोसनलाई।
राइट? सो युआई यहाँ इनिसियली युआई एकदम एकदम प्रचण्ड रूपले एकदम धेरै थियो, घट्दै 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 एउटा सर्टेन टाइम आइपुग्छ जति बेला चाहिँ यु चाहिँ कति भइहाल्छ? जिरो भइहाल्छ। युवाई चाहिँ कति भइहाल्छ? जिरो भइहाल्छ, ठिक छ? ओके, सो त्यो पोइन्ट चाहिँ के हुन्छ त मेरो? त्यो पोइन्ट चाहिँ मेरो के हुन्छ त? एच म्याक्स हुन्छ, हाइट म्याक्स हुन्छ। ओके, सो त्यो निकाल्न त अब सकिहाल्यो नि। अब कसरी सकियो त? हेर मजाले ल, त्यो कसरी सक्यो यो मेटेँ मैले। हेर, at h max in y axis, in y axis at h max के भइहाल्छ त? भिवाई इक्वल टु जिरो भइहाल्छ। वाइतिरको भेक्टर होइन कम्पोनेन्ट कति भइहाल्छ त? जिरो भइहाल्छ। Now applying, कुन अप्लाई गर्छौ तिमीहरू? हेर, apply v square minus u square equals to 2as वाला फर्मुला अप्लाई गर। भी जिरो छ, यु हामी सबै वाइ एक्सिसतिर हेर्दैछौँ यहाँ, यु त वाइ एक्सिसतिर के छ? You sine theta छ, you sign थिटाको whole square equals to 2 into gravity कतातिर? नेगेटिभ कम्पार्टमेन्टतिर न तलतिर काम गर्दैछ त्यसरी नेगेटिभ, हाइट एच म्याक्स कति, डिस्प्लेसमेन्ट कति? H max. Okay, so or u equals zero किन लेख्नु, अब लेख्दिनँ म जा। ल, negative of u square sine square theta equals to negative of 2g h max, negative negative cancel, और यहाँ के छ? U square sine square theta divided by g equals to कति आयो होला त मेरो? एच म्याक्स। यही तिमीहरूको के भइहाल्छ त? This is your H म्याक्सको equation. गाह्रो थियो त के थिएन नि, सबै 9 क्लासको फर्मुला अनुसारले नै गर्दैछौँ हामीले, किन गाह्रो हुन थाल्यो ल। ल, एप्लाइङ एच म्याक्स पनि भइहाल्यो, सिम्पल तरिका छ तर तरिका चाहिँ आउनु पर्यो। ल, अब अर्को हेरौँ। अब अर्को चाहिँ के हेरौँ भन्दा अब मैले सिधै निकाल्दिएँ ल तिमीहरूको लागि हराइजेन्टल रेन्ज पनि निकालिदिन्छु ल। क्वेसनमा मागेको त छैन तर मैले हराइजेन्टल रेन्ज सबै यसमा एक्सप्लेन गरिदिन खोजिरहेको छु। ल, हराइजेन्टल रेन्ज हेर ल। रेन्ज त कुन एक्सिसमा? In x axis. मैले के भने एक्स एक्सिसमा इनिसियली नै भनेको थिएँ, एक्स एक्सिसतिर एक्सेलरेसन केही पनि छैन, वाइ एक्सिसतिर मात्र एक्सेलरेसन छ नि त, जुन चाहिँ ग्राभिटी हो। एक्स एक्सिसतिर त एक्सेलरेसन छैन। थ्रु आउट the motion जुन एक्स एक्सिसको छ त्यो चाहिँ के छ मेरो? You cos theta, जुन चाहिँ के छ त एउटा कन्सटेन्ट छ, राइट? यस, कन्सटेन्ट छ। सो कन्सटेन्ट छ भने कन्सटेन्ट मोसनको लागि त रेन्ज त के हो त? एक्स एक्सिसतिरको डिस्प्लेसमेन्ट हो। So displacement will be equals to velocity into time. So what is the velocity? Velocity कति हो? भेलोसिटी हो ux। कति हो? Ux हो। सो ux कति भइहाल्छ? एक्स एक्सिसतिर ux छ, u cos theta छ इन्टु टाइम। टाइम कति निकालेको थियौँ भर्खर हामीले? निकालेको थियौँ 2u sin theta divide by g निकालेको थियौँ, right? So u into u, u square अनि 2 cos theta sin theta divide by कति भइहाल्यो? G भइहाल्यो। अब हेर त u square 2 cos theta sin theta, यो जुन छ तिमीहरूको 2 cos theta sin theta त्यो कति भइहाल्छ त? त्यो तिमीहरूको भइहाल्छ साइन 2 थिटा भइहाल्छ डिभाइड बाई जी। यो चाहिँ के को एक्सप्रेसन आइहाल्यो त तिमीहरूको लागि? यो एक्सप्रेसन आइहाल्छ तिमीहरूको लागि डिस्प्लेसमेन्ट कुन एक्सिसमा? एक्स एक्सिसमा, यानि कि रेन्जको लागि u square sine 2 theta divide by g भइहाल्छ। इजी थियो, यस, गाह्रो थिएन, मलाई थाहा छ, it's not that hard. अब चाहिँ एउटा अझ अर्को velocity of projectile at any momentum हुन्छ, एट एनी इन्स्ट्यान्ट हुन्छ, सजिलै छ त्यो पनि। त्यसको लागि चाहिँ म त्यो कर्भ जुन थियो नि अघिको त्यसलाई नै म तल ल्याउँछु ल, पख यसलाई नै कपी गर्छु अनि यसलाई म पेस्ट गर्छु पख। ओके, ल ध्यान दिएर बुझ्ने ट्राई गर ल यसमा। ल, भेलोसिटी एट एनी पोइन्ट, कुनै पनि पोइन्टमा भेलोसिटी निकाल्नु छ। सो हेर, मैले के भनेको त यो कुनै पनि पोइन्ट हो जतातिर चाहिँ यतातिर युएक्स काम गरिरहेको हुन्छ, माथितिर कुनै पनि पोइन्टमा युवाई काम गर्छ, तर तलतिर के काम गर्छ? जिटी काम गर्छ, राइट? यति त भनेको थिएँ मैले तिमीहरूलाई। यस, त यसको त अब हेर त यसमा कुनै न कुनै अब कुराले यो एक्सेसतिर त केही फरक परेन, वाइ एक्सिसतिर हेर दुईवटा टर्म छ, दुईवटा टर्म छ, यानि कि अब यो दुईवटा टर्ममा कसले जित्छ नि त्यसले चाहिँ हाम्रो डिफाइन गर्छ कि हाम्रो मोसन कतातिर हुन्छ। जस्तै यो पोइन्टमा त, यो पोइन्टमा अब्जेक्ट त तल झरिरहेछ नि त, तल झर्दैछ मतलब जिटीले त जितिरहेछ अनि त तल झर्दैछ त्यो अब्जेक्ट, बुझ्दैछ कि छैन? यस, जिटीले जित्दैछ मतलब जिटी धेरै छ कम्पेरिजनमा युआई र जिटीको कम्पेरिजनमा। तर यो पोइन्टमा हेऱ्यो भने माथि जाँदैछ मतलब युआईले जित्दैछ र तलतिर जिटीले चाहिँ के गर्दैछ, जिटी चाहिँ युआई चाहिँ जिटीभन्दा धेरै छ भन्न खोजेको, राइट? र तर अनि युएक्स चाहिँ जहिले पनि कन्सट्यान्ट नै एक्स एक्सिसतिर सिधै कन्सट्यान्ट नै हुन्छ। यसको मतलब मेरो कहाँ डिपेन्ड गर्ने भयो त कुरो, कहाँ डिपेन्ड गर्ने भयो? यो दुईटामा डिपेन्ड गर्ने भयो कि मोसन मेरो कतातिर छ। अहिलेका लागि मानौँ कि जिटीले जित्दैछ, कसले जित्दैछ मानौँ? जिटीले जित्दैछ। ल, जिटीले मेरो जित्दैछ। ल, यसको रिसाइज गर्छु मैले।
कसले जित्दैछ अरे? जीटीले जित्दैछ। ओके, सो ग्राफ के थियो हाम्रो त्यहाँ? माथितिर थियो, माथितिर थियो, तलतिर थियो र यतातिर थियो, राइट। लु अब ध्यान दिएर, माथितिर के थियो? युआई थियो, तलतिर मेरो जिटी थियो र यतातिर के थियो? युएक्स थियो। जुन चाहिँ युएक्स कति थियो? You cos theta थियो। युआई कति थियो? You sine theta थियो, राइट। मैले एकछिनको लागि के भने मैले तिमीहरूलाई कि जिटीले मेरो जित्दैछ। कसले भने? जिटीले जित्दैछ। ओके, जिटीले जित्दैछ। ओके, त जिटीले कतिले जितो त? कतिले जितो? कतिले जितो त? यो जिटी छ भने जिटीले जितो GT minus u sine theta, होइन, त्यतिले जितो, राइट। ल, त्यतिले जितो। अनि त्यसपछि हेर, अब यसको यो दुईटा छ, यो दुईटाको एउटा यतातिर जाँदैछ, एउटा यतातिर जाँदैछ, अर्को यतातिर जाँदैछ। यसको मतलब यो दुइटैको रिजल्टेन्ट काम गर्छ, जुन चाहिँ कतातिर हुन्छ? यतातिर हुन्छ, राइट। यो दुइटैको रिजल्टेन्ट काम गर्नको लागि अब रिजल्टेन्टलाई अर्को कलरले डिनोट गरिदिउँ, जुन चाहिँ यतातिर काम गर्दैछ, अलिकति मिलाएर यतातिर काम गर्दैछ, ठिक छ। यो चाहिँ के हो? त्यसको रिजल्टेन्ट हो। ओके, ल, सिमेट्री अनुसार यतातिर G minus u sine theta छ भने यो जुन यो कम्पार्टमेन्ट यो छ त्यो पनि कति हुन्छ? GT minus u sine theta नै हुन्छ, ठिक छ। र हाम्रो युएक्स छ यतातिर, होइन, यो वाला यो युएक्स हो, जुन चाहिँ कति छ? You cos theta छ। र यहाँतिर कति छ हेर, 90 डिग्री छ। सिम्पली तिमीहरू निकाल्न सक्छौ। हेर, यो रिजल्टेन्ट मैले अहिले भर्खर भने यो रिजल्टेन्ट हो कि होइन भन त? हो। त एउटा कम यतातिर छ, एउटा यतातिर छ, भन रिजल्टेन्ट कति भइहाल्छ भन मलाई। रिजल्टेन्ट अब हेर त, यहाँबाट सिधै निकाल्न सक्छौ है तिमीहरूले। Resultant will be equals to root under root under root under ux square, right. अब पर्पेन्डिकुलरवाला थ्योरम लगा न यार, दिमाग चल्दै छैन भने यो राइट एङ्गल ट्राइङ्गल छ नि, पिथागोरस थ्योरम लगा, लु पिथागोरस, लु पिथागोरस थ्योरम लगा। R square will be equals to P square यानि कि you cos थीटाको square plus GT minus u sine थीटाको square, ठिक छ। सो are को भ्यालु कति आयो? Root under u cos theta plus GT minus u sine थीटाको whole square. केही समस्या कसैले यसमा रिजल्टेन्टमा? अब यही रिजल्टेन्ट चाहिँ के हो त मेरो? यही रिजल्टेन्ट के हो? भेक्टर, यो भेलोसिटी हो कि होइन? अरे एकातिर भेलोसिटी यति, एकातिर यसको रिजल्टेन्ट पनि भेलोसिटी नै हुन्छ नि त अभियसली, राइट। यो तिमीहरूको भेलोसिटी एट एनी इन्स्टेन्सको के भयो त? एक्सप्रेसन भइहाल्यो, ठिक छ। अब यसैमा तिमीहरूलाई सोधिदिन्छ कहिलेकाहीँ कि एङ्गल कति बनाउँछ त, यो जुन रिजल्टेन्ट नेट भेलोसिटी छ त्यसले चाहिँ एङ्गल कति बनाउँछ। फर इक्जाम्पल त्यही कर्भमा फेरि मैले गएँ, त्यही कर्भमा गएँ र मैले एक्सप्लेन गर्न खोजेँ। ल, के एक्सप्लेन गर्न खोजेँ? माने मैले यतातिर माथितिर यो पोइन्टमा युआई छ, ठिक छ, तलतिर जिटी छ, यतातिर युएक्स छ। अब यति बेला त युआईले जित्दैछ अनि न मेरो माथि जाँदैछ अब्जेक्ट, ठिक छ। यसको मतलब यसको भेलोसिटी नेट यतातिर काम गर्छ, ठिक छ, नेटले यतातिर काम गरौँ, राइट। त्यसले त सर्टेन यसरी एङ्गल त बनायो नि त, हो त्यो एङ्गल चाहिँ कति हो त्यही सोधिरहेछ तिमीहरूलाई, ठिक छ, त्यही सोधिरहेछ त। त्यो एङ्गल त अब हामी तल डिफाइन गर्छौँ नि त्यसलाई, इजी छ, केही छैन। त्यो एङ्गल चाहिँ के हुन्छ? अब यहाँ त यो एङ्गल यहाँ फर्म भयो, किन फर्म भयो? किनभने अब्जेक्ट त तल गइरहेछ नि त, राइट, अघि त होइन। ल त्यसो भए यसमा अल्फा निकालिदियो त, टेन अल्फा हेरिदियो, tan alpha equals to perpendicular by base. तो परपेंडिकुलर कितना है? परपेंडिकुलर आपका हो जाएगा GT minus u sine theta, और आपका बेस जो है तो बेस हो जाएगा, बेस तो ये है you cos theta, तो आपको ये कितना हो जाएगा? You cos theta होगा। इसका मतलब अल्फा आपका क्या आ गया? अल्फा आ गया tan inverse GT minus u sine theta divide by u cos theta. You can easily find that out. केही समस्या तिमीहरूलाई यसमा नआउनु पर्ने मेरो विचारमा। ओके, सो अल्फा पनि आयो, एङ्गल पनि आयो, भेलोसिटीको सबै निकाल्न तिमीहरूले सक्यो यहाँदेखि। इजी छ कुरो यहाँभन्दा। अब त अर्को त के छ? हराइजेन्टल प्रोजेक्टाइल मात्र छ। हराइजेन्टल प्रोजेक्टाइल इजी, अब्लिकको केसमा त अलिकति अब्लिक चाहिँ अलिकति झ्याउ हुन्छ हराइजेन्टल भन्दा। अब हराइजेन्टलको त्यो थ्योरी छ, अनि त्यो थ्योरी सकेपछि यो भिडियो पनि म एन्ड गर्छु। न्युमेरिकल र त्यो जुन बेसिक थ्योरिजहरू, अरू थ्योरी रिलेटेड प्रब्लम्सहरू छ त्यो म अर्को भिडियोमा लिएर आउनेछु है। त्यसैले हराइजेन्टल फालिदिउँ मैले। ल हेरौँ हराइजेन्टल, मलाई थाहा छ that it's video is being long, तर हरेक एउटा सोर्ट अफ पोइन्टमा हरेक पोइन्ट म तिमीहरूलाई डिटेलमा बुझाउन खोजिँदैछु, त्यसैले अलिकति भिडियो चाहिँ के बुझ्दैछ त लङ भइरहेछ, ठिक छ। ल हराइजेन्टल प्रोजेक्टाइलमा हेरौँ ल। हराइजेन्टल प्रोजेक्टाइल भनेको केही एउटा अब्जेक्टलाई के गरेँ त सिधा फालेँ मैले, ठिक छ। के गरेँ अरे? अब्जेक्टलाई मैले सिधा फालेँ। अब जेनरली सिधा त म अब टुप्पोदेखि यहीँदेखि फाल्दिनँ होइन, कतै म सिधा फाल्नु छ भने म यहाँ क्वेसनलाई अलिक इन्ट्रेस्टिङ बनाउनको लागि म एउटा टावरदेखि फाल्छु। यो टावर हो कि के हो यार, पख छ त मसँग यस, ल अब म यहाँ चढेँ, सिँढी छैन मलाई थाहा छ, चढेँ, जसरी चढेँ चढेँ, चढ्न चाहिँ चढेँ। चढिसकेपछि ए टक्क गरेर मैले एउटा चिज चाहिँ यतातिर कुनै पनि अब्जेक्ट यतातिर यु भेलोसिटीले फालेँ। अब मैले यु भेलोसिटीले फालिसकेपछि हेर कुरो हेर, बुझ ल मजाले कुरो बुझ ल। यु भेलोसिटीले फालिसकेपछि यो अब्जेक्ट यसरी गरेर यसरी तल झर्छ। यस, झर्छ कि झर्दैन भन? यस, झर्छ। यतिले झरिसकेपछि अब हेर, कुनै पनि पोइन्टमा, कुनै पनि एउटा सर्ट अफ पोइन्ट यदि म यहाँ मजाले हेर्छु भने कुनै पनि सर्ट अफ पोइन्टमा एकातिर मेरो के ट्राभल गर्दैछ यसरी, जुन मेरो भिएक्स छ त्यतैतिर, राइट, युएक्स। यसलाई रिजल्भ गर त, यसलाई रिजल्भ गर, पहिला रिजल्भ गर। यसलाई रिजल्भ गर्छस् भने माथितिर के आउँछ हेर त, माथितिर यहाँ यु छ होइन त, हराइजन यसले त यु त माथितिर यसको कुनै पनि कम्पोनेन्ट नै हुँदैन, के हुन्छ? हुँदैन। र तलतिर यसले के गर्दैछ यसरी ग्राभिटी काम गर्दैछ यसको तल, राइट, त्यति हो नि त। युतिर कम्पोनेन्ट किन हुँदैन? किनभने यसले हराइजेन्टलसँग यहाँ 90 डिग्री बनाएको छ नि त, हेर न, हराइजेन्टलसँग यसले कति डिग्रीको एङ्गल बनाएको छ यो वालाले, अरे यार यसरी गएको छ, हराइजेन्टल पनि यही हो, 0 डिग्रीको एङ्गल बनायो, राइट। सो यतातिर युवाई यदि हेर्छु भने you sine theta भइहाल्छ, जुन चाहिँ you sign कति भइहाल्छ मेरो 0 degree, sorry sine 0 degree, जुन चाहिँ कति आइहाल्छ 0 आइहाल्छ, किनभने साइन 0 त 0 हो, माथितिर त कुनै पनि कम्पोनेन्ट नै छैन। र यतातिरको कम्पोनेन्ट यदि म कुरो गर्छु भने त्यो के भन्छ you cos theta हुन्छ, जुन चाहिँ कति भइहाल्छ u cos 90 degree, cos 90 degree 1 हो, यानि कि यो युकै बराबर भइहाल्छ। यस यस, ठिक छ। त रिजल्भ गर्दा पनि त्यही कुरो आयो। अब त्यसपछि कुरो के हो भने यो पोइन्टमा अब तलतिर जी काम गर्छ, ग्राभिटी, राइट, इन्फ्लुएन्सिङ क्यारेक्टर चाहिँ यही मात्र छ नि त जी, तर जी त एक्सेलरेसन हो, यसलाई भेलोसिटी बनाउनुको लागि के गर्दै टीले मल्टिप्लाई गर्दै अघि भर्खर पढेको थियौँ that एक्सेलरेसनवाला भेलोसिटी रिलेसन गरेर, राइट। सो यो पोइन्ट ठिक छ, ओके। सो यो पाथ पनि प्रोजेक्टाइल हो भनेर प्रुभ गर सोधियो, ठिक छ। त्यसो भए के गर्दैछ त तिमी एउटा काम गरिदेऊ कि यसलाई एक्सवाई मानिदेऊ, एक्सवाई मानिदेऊ, ठिक, यसलाई एक्सवाई मानिदेऊ, यो मतलब यसले यहाँदेखि यहाँसम्म यसले एक्स एक्सिसमा एक्स डिस्टेन्स ट्राभल गरो, वाइ एक्सिसमा कति डिस्टेन्स ट्राभल गरो मानिदिउँ, why distance travel गरो, ठिक छ। त जुन एक्सिस हेर्दैछस् त्यो एक्सिस हेर्दाखेरि त्यही मात्र हेर, अर्को कुनै नहेर, अर्कोलाई बिर्सिदे भनेकै हो पहिला पनि। यसलाई यहाँ ल्याइदिउँ। अब आफ्नो कुरो सुरु गरौँ। ल, इन हेर, इन एक्स एक्सिस अघि जस्तै डिस्प्लेसमेन्ट होला, displacement will be equals to के? Displacement will be equals to velocity into time in x axis. अरे एक्सिसमा भेलोसिटी एक्स एक्सिसमा त छ, अर्कोमा त छँदै छैन। X equal to ut, therefore x divide by u equal to t, x divide by u equal to t आइहाल्यो। Any problem? Any problem? No problem. अनि इन why axis हेरिहाल, in y axis हेरिहाल, in why axis के हुन्छ? Y equals to ut plus 1 by 2 at square हेरिहाल, ठिक छ। Why equal to कति भइहाल्छ? 0 भइहाल्छ प्लस 1 बाई 2। हेर अब मोसन कतातिर छ, कुरो बुझ ल, कुरो बुझ। मैले के भनेको थिएँ तिमीहरूलाई अघि भर्खर, कुनै एक साइडतिर चाहिँ तिमी जतातिर त्यो अब्जेक्टको पाथ छ त्यतातिर त पोजिटिभ मान्दै, त्यतातिर तिमीहरू के गरिदेऊ पोजिटिभ मानिदेऊ, र त्यसपछि त्यो साइडमा भएको सबै प्यारामिटर पोजिटिभ हुन्छ र त्यसको अपोजिट साइडमा भएको सबै प्यारामिटर के हुन्छ त नेगेटिभ हुन्छ, राइट। सो हेर, म अब्जेक्टको पाथ यस्तो छ, मलाई थाहा छ तलतिर छ भनेर, त तलतिर अब्जेक्टको पाथलाई पोजिटिभ मान्दैन, पोजिटिभ मान्दै र तल यसको मतलब ग्राभिटी पनि तल काम गर्दैछ भने यहाँ चाहिँ ग्राभिटी के भइहाल्छ तेरो लागि, ग्राभिटी पोजिटिभ नै हुन्छ। यस यस यस, यहाँ ग्राभिटी के हुन्छ? पोजिटिभ नै हुन्छ। 0 1 बाई 2 जी, यहाँ टीको ठाउँमा के हाल्न मिल्यो? एक्स बाई you हाल्न मिल्यो, एक्स बाई युको होल स्क्वायर, यानि कि therefore y equals to gx square by 2 u square। अब हेर ल, gx square by 2 u square आयो, यहाँ पनि एक्स स्क्वायरमा छ कि छैन भन्नु मलाई, एक्स केमा छ? स्क्वायरमा छ, यानि कि यो क्वाड्रेटिक इक्वेसन हो र क्वाड्रेटिक इक्वेसनको जहिले पनि पाथ के हुन्छ अथवा कर्भ के हुन्छ? प्याराबोलिक हुन्छ। इजी छ, गाह्रो छैन, you can do this. Okay, next page. ल अब यसको अब निकालिदिउँ हामी यसको टाइम अफ फ्लाइट, ठिक छ, केही गाह्रो छैन। I know that time of flight, you can easily do this things है। न्युमेरिकल त म अर्को भिडियोमा मात्र लिएर आउँछु, किनभने यो यदि यो कुराको नोट तिमीहरूसँग छैन अथवा यो कुरा आउँदैन भने तिमीहरूलाई अगाडि धेरै गाह्रो हुन्छ, किनभने अगाडि त म टुक्काहरूले मिलाउँछु क्या, एकदम ट्रिक्सहरूले टक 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 आन्सरहरू आउँछ, सिधै फर्मुला हाल्ने आन्सर निकाल्ने, कुनै कुनै त डाइरेक्ट फर्मुला, कुनै कुनै डाइरेक्ट ट्रिक्सहरूले पनि सट्ट आन्सर आउँछ। सो टाइम अफ फ्लाइट्सहरू हेर ल, टाइम अफ फ्लाइटमा why axis हेरिहाल, केही छैन। नेट टाइम अफ फ्लाइट हेर्नु छ, why एक्सिसमा कति जिरो डिस्प्लेसमेन्ट गर्छ वाइ एक्सिसमा हो, होइन नि, वाइ एक्सिसमा त टावरको हाइटको डिस्प्लेसमेन्ट छ कि छैन? इनिसियल पोजिसन यहाँ छ, वाइ एक्सिसको पोजिसन यहाँ छ, यहाँदेखि यहाँसम्म गरेको छ कि छैन डिस्प्लेसमेन्ट वाइ एक्सिसमा? हरेक ठाउँमा जिरो हाल्ने, हरेक ठाउँमा जिरो हाल्न मिलेन नि त। सो why एक्सिसमा भ्यालु हाल, जुन चाहिँ तिमीहरूको कति आइहाल्छ? Displacement will be equals to ut plus half at square। अब सबै वाइ एक्सिसमा हेर्दैछु नि त, यो पनि वाइ हेर्छु, तर यु त वाइमा छँदै छैन, जिरो छ। के रङ म रङ छु त यहाँ छुइनँ। र एस के छ मेरो? हाइट अफ टावर जुन छ त्यो हो h, h equals to 1 by 2 gt square, right? Therefore time कति आइहाल्यो? त्यो आइहाल्यो टु एच अपन जी, केमा त? रुट अन्डरमा। It is the expression for time of flight। Easy छ, मलाई थाहा छ। अर्को हेरिहाल, अर्को हेरिहाल, होराइजेन्टल रेन्ज, ठिक छ? थ्योरी त पढाउनै पर्यो। Range equals to ux into time, ठिक छ? युएक्स युकै बराबर छ। टाइम आइहाल्यो कतिको बराबर? टाइम आइहाल्यो, टाइम आइहाल्यो कतिको बराबर? Root under two h upon g। के हुँदैछ राइटिङ आज मेरो? ल, टु एच अपन जी, ठिक छ? रेन्जको फर्मुला आइहाल्यो। अब भेलोसिटी एट एनी इन्स्टेन्स हेर। भेलोसिटी एट एनी इन्स्टेन्स सबै बुझ्छ तिमीहरू अब चाहिँ, किनभने अघि अब्लिकमा बुझ्यो त यहाँ नबुझ्ने हुनै सक्दैन। भेलोसिटी at any instance, फेरि त्यहाँ जाऊँ। यो फिगरमा हेर, यो फिगरमा यतातिर यु, यतातिर यु, मतलब यसको यो दुइटाको जुन मेरो के भन्छ रिजल्टेन्ट हुन्छ, त्यो चाहिँ मेरो भेलोसिटी हुन्छ यतातिर यहाँ यो पोइन्टमा। त त्यो मानौँ त्यो भेलोसिटी यतातिर छ र यहाँ अल्फा एङ्गल बनाएको छ, राइट? त्यो बनाइदिउँ। अनि त्यसपछि यहाँ हेर, त्यसरी बनाउने हो भने यहाँ हेर त के के भइहाल्छ। यहाँ हेर, टक टक, राइट? र यो टक, यो के हो मेरो? ओके, ल टक, ठिक छ? यसलाई मेटे। ओके, ल अब हेर, यो यतातिर मेरो के थियो? यु थियो। यतातिर मेरो के थियो? जिटी थियो। त यतातिर जिटी थियो भने बाई सिमेट्री मेरो यतातिर पनि कति भइहाल्छ? जिटी नै भइहाल्छ। It means यहाँ 90 डिग्री बनाइदिउँ र यो मेरो एङ्गल कति छ? अल्फा छ, ठिक छ? यो रिजल्टेन्ट हो कि होइन? र त्यही रिजल्टेन्ट मेरो भेलोसिटी हो, यानि कि velocity will be equals to अघि जस्तै पाइथागोरस थ्योरम लगाएर you square plus जिटीको स्क्वायर। के समस्या सर? नो समस्या, I know that। So यो भइहाल्यो भेलोसिटी एन्ड इन्स्टेन्सको फर्मुला। र यहीँ तिमीहरूलाई एङ्गल चाहिँ कति बनाउँछ त त्यो निकाल्न मलाई भन्नु, एङ्गल कति हुन्छ त? एङ्गल कति हुन्छ? Tan alpha equals to perpendicular by base। त पर्पेन्डिकुलर यहाँ कति छ? त्यो जिटी छ। बेस कति छ? यु छ। बेस कति छ? बेस छ you. GT by कति भइहाल्यो? GT by u। Therefore अल्फाको भ्यालु कति भइहाल्छ त? Tan inverse gt by u। So that was your theory। अब प्रब्लम्स सेट सल्युसन्स अर्को भिडियोमा आउँछ भोलि डाइरेक्ट 8 बजे। Okay, thank you.